गृहमन्त्री रवि लामिछानेको काम देखेर दुर्गा प्रसाई परे दङ्ग, भने अगाडि बढ्नुहोस्, हामी छौँ पछाडि। राज्य चरित्रको पुनः संरचना गर्न बाँकी छ, विलम्ब गर्नु हुँदैन, राष्ट्रपति रामचन्द्र पौडेल। अन्तत बाबुराम भट्टराईको समाजवादी पार्टी फुट्यो। बाबुराम छाडेर माओवादीमा मिसिएका महेन्द्र राय यादवले नेसपाका कति नेताको पाउलन्त साथ, यसबारेमा पनि सम्पूर्ण जानकारी। ब्याङ्कको ऋण खाएर तिर्दिन भन्ने कसैलाई पनि छोड्दिन, दुर्गा प्रसाईतर्फ इङ्गित गर्दै वर्षमान पुनले भने कुनै पनि हालतमा ब्याङ्कको ऋण तिर्नुपर्छ, नतिरे कानुनी कारवाहीको प्रोसेसमा जान्छौँ। प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले खाली चेक दिएको छ, भर्ने काम उहाँको हो, उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। जनतालाई निराश चिर्दै सरकार अगाडि बढ्ने गरी साझा कार्यक्रम तयार भएको माधव कुमार नेपालको दावी। नेपाली काङ्ग्रेसलाई अहिले नै शत्रु घोषणा गर्ने कुरा उचित हुँदैन, माधव कुमार नेपालको भनाई। पोखराका उद्यमीको प्रश्नमा युवा नेताले के दिए जवाब, यसबारेमा जानकारी। तल्लो तहका जनताको उत्थान नै लोकतन्त्र भएको खुलासा। गृहमन्त्री रवि लामिछानेको काम देखेर एमाले अध्यक्ष केपी शर्मा ओली भए खुसी, दिए रवि लामिछानेलाई दह्रो रूपमा साथ। खुट्टा नकपाउनुहोस्, पछाडि हामी शीर्ष नेता छँदैछौँ। आर्थिक सङ्कटको कारण रचनात्मक समस्या, गगन थापा भन्छन्। नेपालमा केही हुँदैन, बस्न सकिँदैन भन्ने भाष्य फेरौँ। न्यूनतम साझा कार्यक्रमका खाका शीर्ष नेतालाई बुझाइयो। पर्सि सोमबार मात्रै सार्वजनिक गर्ने सरकारको तयारी। सरकारले निर्माण व्यवसायको 40 अर्ब तत्कालै भुक्तानी गर्छ, अर्थमन्त्री वर्षमान पुन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज पोखरामा सौरज्वार सोमबार सार्वजनिक गर्दै सरकारको न्यूनतम साझा कार्यक्रम। राष्ट्रिय सरोकारमा शेर्पा र सुशासन समिति सभापतिमा पन्त पक्का। हिजो मात्रै पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई राति नै बुटोल लगियो। आज अदालत पेश गरिँदै काङ्ग्रेसलाई सदनमा 9 मिनट 18 सेकेन्ड पढाउने इच्छा रहेको रवि लामिछानेको भनाई। सरकारले सीआईबीबाट किरण बज्राचार्यलाई हटायो, एआईजी श्यामलाल गेवालीलाई पठायो। काङ्ग्रेसले गृहमन्त्री विरुद्ध आक्रमण गरिरहेको छ, यो अर्थहीन भएको छ। नेकपा माओवादी केन्द्र एआईजी गेवालीले 1 करोड मागेको खुलासा। यो त्यो ठुला माछा सानो माछा भ्यागुता कसैलाई पनि छाड्दिन, सबैलाई जेल पठाएर छाड्छु, भ्रष्टाचारमा कसैलाई छुट छैन, गृहमन्त्री रवि लामिछाने। सुन प्रकरणमा गल्ती गर्ने एसपी र 2 डीएसपी हेडक्वार्टर तानिए। र विराटनगरमा 22 वर्षीय नर्सको विवश रूपमा हत्या, हत्यापछि शौचालयमा फालिएको अवस्थामा भेटियो स्टाफ नर्सको शव। मनी ट्रान्सफरमा लुटपाट सञ्चालकमाथि गोली प्रहार, 3 जना पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध पारिरहेका बेला सांसद खतिवड़ाले यस्तो अभिव्यक्ति दिएका हुन्। ढुवानी व्यवसायी महासंघ नेपाल शनिबारले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सांसद खतिवड़ाले कानुन निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखे अगाडि बढाउनका लागि काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्नुपर्ने अवस्था आएको उनको भनाइ छ। उनले समानुपातिक प्रतिनिधिको व्यवस्था राष्ट्रिय सभामा गरेर प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्न सके मुलुकलाई स्थिर सरकार दिन सक्ने भएकाले त्यसका लागि पनि काङ्ग्रेस र एमालेको सरकार बनाएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। सांसद खतिवड़ाले भने अहिले संसदमा अलिकति खच्याक खुचुक भएको तपाईँहरूले देख्नु भएको छ। हामी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा छैनौँ। जनताको कानुन निर्माण गर्ने ठाउँलाई बन्धक बनाएर तर्साएर थर्काएर होइन, एउटा संसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटोमा लैजाउँ। केही कुराहरूमा काङ्ग्रेस एमाले हामी मिलौँ, देश निर्माण गर्ने कुरामा अगाडि पनि भने पार्टीभन्दा माथि उठौँ, संविधानमा केही कुरामा संशोधन गरौँ, समानुपातिकलाई राष्ट्रिय सभामा लैजाउँ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धन कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा सोमबार सार्वजनिक गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डा मुकुल ढकालले उक्त जानकारी दिएका हुन्। कार्यदलले प्रधानमन्त्री सहित सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूलाई पनि मस्यौदा बुझाएको मुकुलले बताए। उनले साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने विषय, युवा शक्ति विदेश पलायन हुन रोक्ने उपाय र उत्पादन बढाउने विषय समेटिएको जानकारी गराए। 5 राजनीतिक दलका तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको थियो। ढकालले भने 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सोमबार सार्वजनिक गरिनेछ। राजनीतिक दलका तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले बैङ्कबाट ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले ब्याङ्कहरूबाट ऋण लिने, कालो सूचीमा पर्ने र तिर्दैन भन्ने प्रवृत्ति आपराधिक भएको बताए। व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्था नै मन परेन भनेर व्यवस्थाका सानातिना कमजोरी, राजनीतिक प्रणालीका सानातिना कमजोरी खोतलेर त्यसलाई नै सबै पक्ष जस्तो बनाएर समाजमा एउटा व्यवस्था र नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग पनि आफूहरूको समर्थन नरहने अर्थमन्त्रीको भनाइ छ। उनले धार्मिक सामाजिक रूपमा मिलेर बसेको समाजलाई विखण्डन गर्ने प्रवृत्ति, आफ्ना स्वार्थ पूरा गर्ने, आफ्ना महत्वाकांक्षा अगाडि ल्याउने प्रवृत्तिसँग पनि सरकारले सहमति नगर्ने उनको भनाइ छ। उनले कुनै पनि प्रकारको अतिवाद स्वीकार्य नहुने चेतावनी दिएका छन्। चारैतिर व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन भन्ने प्रश्न उठेका छन्। यसमा एकातिर व्यवस्थाप्रति नकारात्मक खालका अनास्था फैलाउने, आफ्ना सीमित स्वार्थ पूरा गर्ने प्रवृत्ति छन्। हामीलाई थाहा छ, ब्याङ्कहरूको ऋण लिने, कालो सूचीमा पर्ने वा डिफल्टर हुने अनि पछि म तिर्दैन भन्ने प्रवृत्ति पनि छ। त्यो आपराधिक प्रवृत्ति हो। त्यस्ता प्रवृत्ति स्वीकार्य हुँदैन। गणतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाउने कुरा पनि स्वीकार्य नभएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपा फुटेको छ। जनता समाजवादी पार्टीबाट छुट्टिएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल समाजवादी गठन गरेका थिए। नेसपा अध्यक्ष महेन्द्र राय यादव समूहले शनिबार पार्टी फुटाएर नेकपा माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेसँगै पार्टी फुटेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केन्द्र र समाजवादी पार्टी केन्द्रीय समितिको एकता संयोजन समितिको बैठकले उक्त निर्णय गरेको छ। नेपाल समाजवादी पार्टीका महासचिव रमेश प्रसाद यादव र नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले बैठकपछि संयुक्त रूपमा जारी गरेको प्रेस विज्ञप्ति अनुसार एकीकृत पार्टीको नयाँ नामका सन्दर्भमा आगामी महाधिवेशनमा टुङ्गो लगाउने निर्णय भएको छ। पार्टी एकताका लागि वैचारिक एकरूपता र सङ्गठनात्मक तयारी गर्न कार्यदल गठन गरिएको छ। कार्यदलमा नेकपा माओवादी केन्द्रका तर्फबाट महासचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्मा तथा नेपाल समाजवादी पार्टीका तर्फबाट सह अध्यक्ष गङ्गानारायण श्रेष्ठ र महासचिव यादव रहेका छन्। बैठकमा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव गुरुङ सहभागी थिए भने समाजवादी पार्टीबाट अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष श्रेष्ठ र महासचिव यादव सहभागी थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा लगेको छ। सुन तस्करीका बिचौलिया जीवन चलाउनेको निकट सम्बन्ध पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित केही राजनीतिक दलका प्रभावशाली नेताहरूसँग देखिएको भन्दै थप अनुसन्धान गर्नुपर्ने देखिएको छ। हालसम्म सार्वजनिक भएका र आयोगको प्रतिवेदनमा उल्लेख भएका प्रमाणहरू अनुसार चलाउने र खनालको सम्बन्ध स्थापित देखिन्छ। सुन तस्करी प्रकरणमा खनालका व्यावसायिक साझेदार शुभ प्रताप केसीलाई 30,000 अमेरिकी डलर चलाउनेले दिएको प्रतिक्रिया दिएका छन्। विदेशमा रहेका बेला डिजिटल माध्यमबाट चलाउनेले आयोगलाई दिएको बयानमा उल्लेख छ। उनले चिनिया सुन तस्करीका नाइके दावा छिरिङको साथी मार्फत खनाललाई रकम दिएको बयान दिएका छन्। केसी र दावाका एकजना साथी बीच लेनदेन भएको म्यासेज छ, तर पुष्टि गर्न खनाल र उक्त साथीको ब्याङ्किङ कारोबार हुनुपर्ने देखिन्छ। त्यसका लागि खनाललाई थप अनुसन्धानको आवश्यकता देखिएको छ। तर आयोगले केसी र खनालबीच सोझै सम्बन्ध स्थापित गर्न नसकेको भन्दै प्रतिवेदनमा भने खनालको नाम उल्लेख गरेको छैन। तस्करीमा चलाउने मुछेपछि सीआईबीले उनीसँग सोधपुछ गरेको थियो, तर सोधपुछका लागि सीआईबीमा उपस्थित हुँदाको सीसीटीभी फुटेज समेत गायब पारेको शङ्का लागेको छ, जुन विवरण गृह तथा सीआईबीले उपलब्ध नगराएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। अनुसन्धानमा लापरवाही गरे पनि चलाउने फरार भए सीआईबीले अनुसन्धान गरेको विषय उल्लेख नै नगरी सरकारी वकिलको कार्यालयमा फरार सूचीमा राखी प्रतिवेदन पेश गरेको थियो। बाँकी सीआईबीका तत्कालीन एसपी थापाको कार्यकक्षमा बयान कागज गरेर चलाउनेलाई छाडिएको र उक्त कागज समेत पछि।
च्यातिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। चलाउने बयान दिन जाँदाको सीसीटीभी फुटेज डिलिट गरिएको छ। बयान कागज च्यातिएको र उनलाई भाग्ने मौका देखिएको आयोगको सदस्यले जानकारी दिएका छन्। तर आयोग समक्ष चलाउनेले दिएको बयानमा आफू 4 घण्टा सीआईबीमा उपस्थित भएको उल्लेख गरेका छन्। एसपी थापाले बयान लिई सो बयानमा सही छाप गराएका थिए। चलाउनेले आयोगलाई दिएको बयानमा भनेका छन्, तर चलाउनेले खनालको नाम भने बयानमा दिएका छैनन्। त्यसकारण चलाउनेले कसलाई चलाइरहेको छ भन्ने अनुसन्धान त्यहीँबाट सुरु हुनुपर्छ। एक प्रहरी अधिकृत भन्छन्, त्यो अनुसन्धान खनालदेखि अन्य उच्च अधिकारी समक्ष पुग्नुपर्छ। पुग्छ कि पुग्दैन वर्तमान गृहमन्त्री, प्रहरी प्रमुख, सीआईबी प्रमुखको पक्षको विषय हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई सहकारी ठगी प्रकरणबारे अनुसन्धान गर्न बुटोल पुर्याइएको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकाले बुटोल लगिएको हो। उनी विरुद्ध मुद्दा भएकाले काठमाडौँबाट झिकाएको रूपन्देही प्रहरीले जनाएको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका सर्वसाधारणको बचत हिनाबिना गरेको मुद्दाको विषयमा अनुसन्धान गर्न पुनलाई राति नै बुटोल लगेको प्रहरीले जानकारी दिएको छ। आफू कोषाध्यक्ष रहेको सहकारीका 10,000 बचतकर्ताको 1.25 अर्ब रकम हिनाबिना प्रकरणमा दिपेश जोडिएका छन्। उनी शुक्रबार मध्याह्न काठमाडौँको टोखा क्षेत्रबाट पक्राउ परेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि निराधार आरोप लगाइएको दावी गरेका छन्। हिजो शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सहकारी सम्बन्धी केही प्रश्न गृहमन्त्रीमाथि उठाइएको भन्दै आधार देखाउन चुनौती दिए। उनले सत्तामा आफू रहँदा सबै ठिक र विपक्षमा रहँदा सबै बेठिक भन्नु अनुचित भएको बताए। रासोपा सभापति लामिछाने विरुद्ध कुनै आरोप र उजुरी नपरेको उनको भनाइ छ। हाम्रो पार्टी सभापति तथा उपप्रधान र गृहमन्त्रीज्यूप्रति जे प्रश्न गरिएको छ, साथीहरूले सहकारी सम्बन्धी केही प्रश्न उठाउनु भएको छ। रवि लामिछाने कुनै सहकारीमा सदस्य छैन भन्ने उहाँहरूलाई थाहा छ। उनले भने, हिजो सत्तापक्ष हुँदै गर्दा सबै ठिक, प्रतिपक्षमा जाने बित्तिकै सबै बेठिक भन्नु त भएन नि। पार्टी सभापतिलाई आरोप कहाँ लागेको छ, कसले लगाएको छ? राजीनामा माग्ने बित्तिकै मन्त्रीहरूले राजीनामा दिनुपर्ने होइन नि, उनले आक्रोश हुँदै भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रमण गरिरहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनले कुनै पनि अभियोग पुष्टि नभई नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्नु असान्दर्भिक भएको तर्क गरे। शुक्रबार गृहमन्त्री लामिछाने सहकारी ठगीको मुद्दामा मुछिएको भन्दै नेपाली काङ्ग्रेसले नाराबाजी गर्दै सदन बैठक अवरुद्ध पारेको थियो। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ मन्त्री पुनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहनु सामान्य प्रक्रिया भए पनि त्यसैलाई लिएर काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा मागेर गैर जिम्मेवार नहुन बताए। उनले स्वयंपूर्वक सदन सञ्चालन गराउन र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल गराउन सहयोग गर्न पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई आग्रह गरेका छन्। गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक छैन। उहाँमाथि अभियोग लगाएर वा अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारबाहीको सिफारिस गरेको वा यस्तै खालको विषय होइन। सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ। मन्त्री पुनले भने, जिम्मेवार राजनीतिक दल भएर छिट्टै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदमा सुचारू गर्ने विनियोजन बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफललाई सुचारू गर्न सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले आफूमाथि लगाएको आरोपको जवाब दिने मौकाको पर्खाइमा रहेको र संसदमा 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताएका छन्। सहकारी ठगीमा मुछिएको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले शुक्रबार सदन अवरुद्ध गरेपछि उनले सञ्चारकर्मीमाझ आफूमाथि लगाइएका सबै आरोपको जवाबको मौका पाउन साथ सदनमा नै दिने बताएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले सदनमा मौका पाउने बित्तिकै आफूमाथि उठेका प्रश्नको जवाब दिने बताए। संसदमा विधेयक नै प्रस्तुत गर्न नदिने, कानुन नै बनाउन नदिने हो भने त के गर्न सकिन्छ र? जवाब दिनका लागि तयार छु। जवाब सुनेपछि उहाँहरू बेहोस हुने हो कि भन्ने थाहा छैन। कुन कुरा सडकमा गर्ने, कुन सदनमा गर्ने भन्ने काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? काङ्ग्रेसले आफै पढोस्। उपप्रधानमन्त्री लामिछानेले भने, यसमा मैले जवाब दिन पाऊँ भनेको छु। मलाई सभामुखले रुलिङ भएको एकछिनमा 9 मिनट 18 सेकेन्डमा यो सबै कुरा क्लियर गरिदिन्छु। रुलिङको प्रतीक्षा गरिरहेको छु। उपप्रधानमन्त्री लामिछानेले आफूले सुशासनको पक्षमा काम गर्दै जाने र त्यसो गर्दा जसले राजीनामा मागे पनि जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने बताएका छन्। उनले काङ्ग्रेसलाई 9 मिनट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताएका छन्। उनले सुन तस्करीमा संलग्न जो कोहीलाई पनि कारबाही हुने र त्यसको प्रक्रिया आजबाट सुरु गरिएको जानकारी गराए। हामी गृह मन्त्रालयको तर्फबाट राम्रो कामहरू नागरिकको पक्षमा काम गरिरहन्छौँ। काङ्ग्रेसले राजीनामा they they कि they they भन्ने होला, म आफ्नो काम गरिरहन्छु। उनले भने, अब म संसदमा समय पाएपछि काङ्ग्रेसले उठाएको कुराको वास्तविकता के रहेछ म राम्रोसँग बताइदिन्छु। त्यही कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने काङ्ग्रेसलाई पढाउने इच्छा छ 9 मिनट 18 सेकेन्डमा। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी र सुन तस्करी प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन हिजो पक्राउ परेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका अनुसार प्रहरीले उनलाई धापासीबाट पक्राउ गरेको हो। दिपेश पुनको चिनिया सुन तस्करसँग संलग्नता देखिए पनि प्रहरीको अनुसन्धानबाट बाहिर थिए। सीआईबीले 61 किलो सुन तस्करी प्रकरणमा दिपेशलाई सामान्य सोधपुछ कागज गराएर छाडेको थियो। पछिल्लो पटक दिपेशका दाजु जितेन्द्र र तत्कालीन उपराष्ट्रपति समेत रहेका बाबु नन्दबहादुर पुनको वैदेशिक मामिला विज्ञ जीवन कुमार गुरुङ समेतका व्यक्ति तस्करीबीच संलग्न रहेका प्रमाणहरू बाहिरिएपछि उनीमाथि अनुसन्धानको दायरामा ल्याउनु पर्ने दबाव बढेको थियो। सहकारी ठगीमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशले उन्मुक्ति पाउँदै आएका थिए। बुटोलका 10,000 बचतकर्ताको 78.5 करोड हिनाबिना गरेको प्रकरणमा पनि दिपेश जोडिएका छन्। जीबी राई अध्यक्ष र दिपेश पुनको साध्यक्ष रहेको सुप्रिम सहकारीको बचत रकम हिनाबिना गरेका थिए। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुवै छोराको संलग्नता देखेपछि दिपेश पुन पक्राउ परेका हुन्। छोराहरूको संदिग्ध गतिविधि सार्वजनिक हुँदा राज्यको सुविधा लिएर बसेका पूर्व उपराष्ट्रपति पुन किन मौन छन् भन्ने आम जनताको चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले सो सुन तस्करीबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। आयोगले बिहिबार मात्रै सो प्रकरणमा जाँचबुझ गरी गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। गृहमन्त्री लामिछानेले शुक्रबार बिहानै सो प्रतिवेदन प्रधानमन्त्री दाहाललाई बुझाएका थिए। एक मन्त्रीका अनुसार शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले बनाएको प्रतिवेदनलाई जस्ताको त्यस्तै कार्यान्वयनमा लैजाने निर्णय गरेको जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन आग्रह गरेका छन्। प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै पौडेलले लामिछानेमाथि सहकारी प्रकरण जोडिएको भन्दै राजीनामा दिएर नैतिकता देखाउन आग्रह गरेका हुन्। सांसद पौडेलले हाल 31,000 सहकारीमा 73 लाख बचतकर्ता रहेको उल्लेख गर्दै सहकारी पीडितहरूले आफ्नो बचत फिर्ताको माग गरिरहेको बताए। अनुसन्धानको घेराभित्रै रहेका गृहमन्त्रीले सहकारी पीडितहरूको माग कसरी सम्बोधन गर्न सक्छ भनेर प्रश्न गरेका छन्। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई समाधान गर्न नसक्ने उनको ठहर छ। मेरा मित्र रवि लामिछाने स्वयं सहकारी प्रकरणमा जोडिनु भएको छ। उहाँ आफै गृहमन्त्री भएपछि अनुसन्धान कसरी हुन्छ? त्यसै लामिछानेले राजीनामा दिएर नैतिकता देखाउनुहोस्, यसमा तपाईँको भलाइ हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख किरण बज्राचार्य र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकोमा एआइजी बज्राचार्यमाथि कारबाही सिफारिस भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र तनहुँमा भएको निर्वाचनमा पूर्व आइजिपी खनाल एमालेबाट उम्मेद्वार थिए। सुन तस्करीमा राजनीतिक, प्रशासनिक र सुरक्षा निकायका शक्तिशाली अधिकारीको जालो तोड्न माग गर्दै तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले र रासोपाले गत साउनमा एक महिना संसद अवरुद्ध गरेपछि पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको थियो। तर आयोगले सुन तस्करीमा माओवादी र एमालेका नेताहरूमाथि कारबाही नगरेको भन्दै प्रहरीमाथि प्रश्न गरेको छ। सुन तस्करीसँग सोझै सम्पर्कमा रहेको भन्दै अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई आयोगले दोषी मानेको छ। त्यस्तै अनुसन्धानमा लापरवाही गरेको भन्दै सीआईबी प्रमुख बज्राचार्य र अभियोगमा त्रुटि गरेका काठमाडौँका जिल्ला न्यायाधीश वक्ता जनकप्रसाद घिमिरे र वासुदेव शर्मालाई विभागीय कारबाही गर्न आयोगले सिफारिस गरेको छ। पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाल सुन तस्करीमा संलग्न रहेको बयान आए पनि उनीहरूमाथि सीआईबीले अनुसन्धान नगरेको नेपाल प्रहरी, गृह मन्त्रालय र आयोगका अधिकारीहरूको भनाइ छ। सुन तस्करी सञ्जाललाई सरकारले संरक्षण गरेको भन्दै तत्कालीन प्रतिपक्षी एमाले र रासोपाले आयोगको माग गरेका थिए। वर्तमान सत्ता गठबन्धनमा रहेको एमाले र माओवादीका नेताहरूमाथि अनुसन्धान नगरेको भन्दै प्रहरी अधिकारीमाथि कारबाही सिफारिस भएकाले सरकारमाथि पनि प्रश्न उठेको छ। सीआईबी प्रमुखमाथि कारबाही गर्न सिफारिस भएको छ। सरकारले सीआईबी प्रमुखमाथि कारबाही गर्न सक्छ, तर उनले संरक्षण गरेका माओवादी र एमाले नेताहरूमाथि अनुसन्धान गर्ने पनि चुनौती सरकारमाथि आइलागेको छ। गृहका एक अधिकारीले भने सीआईबी प्रमुखले जोगाएका नेता को हुन्, उनीहरूमाथि स्पष्ट कारबाही भएन भने गृहमन्त्रीमाथि प्रश्न उठ्नेछ। जाँचबुझ आयोगले तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनको संरक्षण र जानकारीमै दुई छोरा जितेन्द्र र दिपेश तथा वैदेशिक मामिला विज्ञ जीवनबहादुर गुरुङ सहितले पटक पटक सुन तस्करी गरेको तथ्य सार्वजनिक भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्री प्रचण्डलाई बुझाएका छन्। आज शुक्रबार बिहान प्रधानमन्त्री लामिछानेले प्रधानमन्त्री दाहाललाई आयोगले तयार पारेको प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले कसैको दबावमा र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदन कार्यान्वयनको ग्यारेन्टी गर्न, जुनसुकै दोषीलाई पनि उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन र प्रतिवेदनले औलाएका सुधारका पक्षमा पनि तत्काल काम अगाडि बढाउन गृहमन्त्रीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री लामिछानेले प्रतिवेदन कार्यान्वयनबारे आन्तरिक परामर्श थालेका छन्। आयोगले बिहिबार गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख किरण बज्राचार्य र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहितलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकोमा एआइजी बज्राचार्यमाथि प्रश्न खडा भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री दाहालले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन लगायतका विषयमा छलफल गर्न आकस्मिक बैठक बोलाइएको हो। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र अन्य समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्रीज्यूले आज साँझ 6 बजे क्याबिनेट बैठक बोलाउनु भएको छ। सचिवालयका एक सदस्यले भने मन्त्री परिषदले पूर्णता पाएपछि विभागीय मन्त्रीहरूसँग प्रधानमन्त्रीले ब्रिफिङ लिने पनि सचिवालयले जानकारी दिएको हो। आज बिहान उपप्रधान तथा गृहमन्त्री लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थिए। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले कसैको दबावमा नपरिकन काम गर्न रवि लामिछानेलाई निर्देशन दिएपछि रवि खुसी भएका छन्। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई समेत पक्राउ गर्न प्रचण्ड नहिचकिचाउने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सहितका प्रकरणमा मुछिएर गम्भीर प्रश्न उठेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेले पद छाड्नुपर्ने बताएको छ। गृहमन्त्रीबारे निरन्तर एउटा प्रश्न उठिरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि जवाब दिनबाट पन्छिएको आरोप पनि काङ्ग्रेसले लगाएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन प्रस्ताव पेश गर्न गृहमन्त्रीलाई समय दिएका थिए। तर गृहमन्त्रीलाई सभामुखले समय दिने बित्तिकै काङ्ग्रेस सांसदहरूले ड्यासबाट उठेर संसद अवरोध गरे। कुनै पनि मन्त्री या सरकारी अधिकारी अनुसन्धान र छानबिनको घेराभित्र पर्नु भएको छ भने संसदमा कुरा उठिसकेको अवस्थामा त्यसबारे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्ने, राज्य अहिले गृहमन्त्रीमाथि छानबिन गर्ने गरी त्यही ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस्तो मानिनेलाई पदमा बसिरहन नमिल्ने मान्यता संसदमा स्थापित भएको छ। हिजो प्रतिपक्षमा बसेका दलले पनि उठाउनु भएको माग हो। उनले विवादमा परेका मन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हटाएर आएको भनिसकेकाले गृहमन्त्रीले पद छाड्नुपर्ने बताए। प्रतिपक्षको अपमान गर्ने मेरो आशय होइन, अहिले हामी प्रतिपक्षमा छौँ, हिजोका प्रतिपक्षले उठाएका कुरा हामी उठाउँदैछौँ। उनले भने आज गृहमन्त्री अनुसन्धानको घेरामा हुनुहुन्छ, हामीले यो कुरा के भयो भनेर जवाफ मागेका छौँ, तर प्रधानमन्त्री संसदमा आउँदै नआउने। सभामुखले प्रतिपक्षले उठाएको विषयमा गम्भीर ध्यान आकर्षण भइरहँदा सरकार चाहिँ किन जवाबदेही हुन नसकेको भन्दै लेखकले प्रश्न गरेका छन्। प्रधानमन्त्रीको जवाफ नआएसम्म उपप्रधान तथा गृहमन्त्रीको कार्यसूचीमा प्रवेश गर्न सक्दैनौँ उनले भने, तर विनियोजन विधेयक र प्राथमिकताको सिद्धान्तलाई हामी रोक्दैनौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्रको बनकालीको जङ्गलमा किशोरीको शव भेटिएको छ। सिन्धुली घर भएर कपन बस्ने 19 वर्षीय सुस्मिता थापा झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। जङ्गलमा झुन्डिएको अवस्थामा शव फेला परेको प्रहरी वृत्त गौशालाका डीएसपी केशव थेबेले जानकारी दिएका छन्। बिहिबार बिहान घरबाट क्याम्पस जान्छु भनेर हिँडेकी उनी सलको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेकी हुन्। मृतक थापा रिलायन्स एकाडेमीमा पढ्थिन्। कपन स्थित बालुवा खानीमा बस्ने सुस्मिताको मृत्युबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी कपन स्थित बालुवा खानीमा बस्ने गर्थिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू देशका सबै कम्युनिस्टहरू मिलाउने पक्षमा रहेको बताएका छन्। पार्टी निकट महिला भेला तथा प्रशिक्षणलाई सम्बोधन गर्दै उनले आफूलाई कुन पद ओगटेर बस्ने इच्छा नभएको बताए। उनले भने, एमालेमा गएका मुकुन्द न्यौपाने र केदार न्यौपानेको बेहाल छ। अहिले मलाई सबै कुरा विचार नगरी नफस्नुहोला भन्छन्। हामी देशका सबै कम्युनिस्टहरूलाई मिलाउने भए तयार छौँ, सबै कम्युनिस्टहरूलाई गोलबन्द गराउने भए तयार छौँ। देश बनाउनु छ हामीलाई, कुनै पद ओगटेर बस्नु पनि छैन। हामीलाई प्रधानमन्त्री चाहिएको पनि होइन, पार्टी अध्यक्ष पनि चाहिएको होइन। उनले देशको परिवर्तनमा इमान्दार नेता कार्यकर्ता चाहिएको जिकिर गरे। अहिले हामी नयाँ चरणमा छलफलमा छौँ। सरकारको विषयमा प्रदेशदेखि राजनीतिक नियुक्तिको विषयमा पनि छलफल हुँदैछ, अरू कुराहरू पनि छलफल हुँदैछ। हामीसँग कुन ढङ्गको व्यवहार हुन्छ त्यसमा भर पर्छ। हामी अहिलेसम्म छलफलमा बसिसकेका छैनौँ, छलफल गर्दै जानेछौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। हिजो बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले राज्य व्यवस्था समितिमा छलफल गर्दा लामिछानेले तत्कालीन अवस्थामा आफूसँग अरू पनि प्रमाण भएको बताएको स्मरण गर्दै आफू कारबाही गर्ने ठाउँमा पुग्दा कारबाही गरेर देखाउन सक्नुपर्ने बताए। उनले गलतलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुनेतर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने सुझाव दिएका छन्। उनले आफू विरुद्धका मुद्दाका बारेमा आफूले सांसदहरूलाई जानकारी गराउनु पर्ने पनि उनको भनाइ छ। उनले दाग लागेका मन्त्रीहरूलाई सरकारमा राख्न नहुने बताए। उनले सुन तस्करी सम्बन्धी छानबिन आयोगले बुझाएको प्रतिवेदन सांसदहरूलाई उपलब्ध गराउन माग गरेका छन्।